उत्पादन वितरणमा तपाईँ हामी सबैको केही भूमिका हुँदैन। हामीले चाहिँ प्राप्त अवस्थालाई व्यवस्थापन गर्न सहजीकरणसम्म गर्ने हो। र चारमा ग्यास उत्पादन कम्पनीलाई नियमित रूपमा सहजीकरण गरी सहजताको साथ वितरण गर्न आवश्यक व्यवस्था मिलाउन सङ्घीय सरकारलाई अनुरोध गर्ने। ग्यास आपूर्ति तथा व्यवस्थापनमा ग्यास व्यवसायहरूले आफूले प्राप्त गरेको ग्यास सिलिन्डर, त्यति नै तपाईँहरू जवाबदेह हुनुहुन्छ। आफूले प्राप्त नगरेको कुरामा त जवाबदेह हुने कुरो भएन भने आफूले प्राप्त गरेको ग्यास सिलिन्डर सहजताका साथ वितरण गर्ने, आएकोहरूलाई बिना भेदभाव गर्ने, ग्यास वितरण गर्ने, ग्यास आपूर्तिमा कुनै प्रकारको कृत्रिम कालोबजारी अथवा अभाव सृजना गरी असहजता गरेको पाइएमा कानुनअनुसार कारवाही गर्ने। भनेपछि त क्लियर हो नि, तपाईँले पाएको ग्यास जबरजस्ती सबै ल्याउनुहोस् भन्ने कुरो होइन। तपाईँले प्राप्त गरेको ग्यास चाहिँ बिना भेदभाव सहजताका साथ आपूर्ति गर्नु पर्यो। यो ऊ तेरो मेरो ढिस्को फलानु नभनिकन प्रायोरिटीको आधारमा वितरण गर्नु पर्यो। दुई, ग्यास अनावश्यक रूपमा भण्डारण नगर्न नगरवासी सबैलाई अनुरोध गर्ने, त्यो पनि त गर्नु पर्यो नि। र आवश्यकताको आधारमा मात्र प्रयोग गर्ने र व्यवस्थापन गर्न सबैलाई अनुरोध गर्नु। किनभने ग्यास सिलिन्डर घरमा राखेर उहाँ नपुर्याइदिएपछि त अब रिटर्न तपाईँहरूको एक दियो एक लियो न हो, अब एक नदिउन्जेलसम्म त उसले पठाउने कुरो पनि भएन। र अनावश्यक भण्डारण नगर्न पनि त्यो पनि त एक खालको कमजोरी र समस्याको एउटा द्योतक हो भन्ने त हामीलाई अनुभूति भयो नि त, होइन? त्यो नगर्न पनि हामी अनुरोध गर्ने। दुई, अब यहाँ उठेको तेस्रो के भने ग्यास उत्पादन कम्पनीले यस क्षेत्रका व्यवसायी तथा डिलरहरूलाई नियमित रूपमा वितरण गर्दै आएको ग्यास सिलिन्डर सहज रूपमा वितरण गर्ने र अनधिकृत रूपमा यस क्षेत्रमा कसैलाई दिएको पाइएमा सम्बन्धित कम्पनीलाई कारवाहीको लागि सम्बन्धित निकायमा सिफारिस गर्ने। अब कम्पनीले गरो भनेपछि कम्पनी त जवाबदेह हुनु पर्यो। यहाँको ग्यास अन्त लाने अथवा यहीँ अनधिकृत रूपमा दिएर अब सिर्जना गर्ने हो भने हामीले कारवाही गर्न सक्ने क्षमता भन्नु होइन, हामी माथिल्लो तहमा त्यस्तो पाइएमा गर्ने।
रिवान्सी अटोमोबाइल्स दमक। सम्पर्क 9852676482।